सबैजना आउँदै हुनुहुन्छ होला। विशेष गरी हामी आजको सेवामा यो क्लासमा जानेछौँ। त्योभन्दा अगाडि कोही एकजनाले प्रार्थना गरिदिनुहोस् न आजको क्लासको लागि। हाम्रो रिना राईज्यूले प्रार्थना गरिदिनु भयो हुन्छ।
हुन्छ, धन्यवाद छ परमेश्वर पिता। आजको फेरि यो बिहानको क्लास, हामी जुम क्लास सुरु गर्न लागिरहेका छौँ। हामीलाई प्रभु अनि हाम्रो सिकाउनमा सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ स्वयं भइकन तपाईँले प्रकाश दिनुभएको छ हाम्रो सरलाई, अनि हामी पनि सिक्न सकौँ, अनि हामी सिकेर प्रभु अनि हाम्रो मनन गर्न सकौँ जुन कुरा चाहिँ हामीले सिक्नुपर्ने हो प्रभु। आज साँच्चै नै जुन कुराको हामीलाई आवश्यक छ तपाईँको वचनबाट प्रभु सिक्न सकौँ, अनि कुनै पनि दुष्टको डिस्टर्ब भनेर आउनु नसकेको होस्, हामीले राम्रो सिक्न सकौँ भन्दै बिन्ती प्रार्थना टक्राउँदै आशिष माग्छु प्यारो प्रभु येशूको नाममा, आमेन।
आमेन। हुन्छ, प्रभुलाई विशेष धन्यवाद। हामीले गएको दिनहरूमा पनि हामीले धेरै कुराहरू सिक्दै आएका छौँ अनि अझै धेरै कुरा सिक्न नै बाँकी छ। त्यसै कारणले गर्दा हुनसक्छ अब सबैजना आइसक्नु भएको होला। अब हामी अगाडि बढाउनेछौँ, होइन? आज हामी विशेष गरी हेर्न गइराखेको कुरा चाहिँ यो अध्याय 3 अर्थात् यो कोसँग विवाह गर्ने भन्ने विषयमा है। अनि अस्ति पनि हुन त हामीले अलिअलि कुरा गरिसकेका छौँ। अनि धेरै पटक हामी एउटा जवान अवस्थामा आइसके पछाडि विवाह कोसँग गर्ने भन्ने कुराहरूमा एकदमै समस्या हुन्छ। अनि त्यो समयमा धेरैजनाले खोजिदिने, सजेसन गर्ने धेरै कुराहरू पनि हुन्छ। जब विवाहको समय आउँछ, त्यस पछाडि आफ्नो डिमान्डेड पनि हुन्छ, सबैको आफ्नो क्राइटेरिया पनि हुन्छ, कतिजनाको प्याकेजहरू पनि हुन्छ है। अनि तपाईँहरू कतिजनाले बुझ्नुभयो होला मैले भनेको कुराहरू। कोसँग विवाह गर्ने यो एउटा जीवन प्रश्न हो क्या सबैलाई। विवाह गर्न तयार भएका हरेक व्यक्तिको मनमा यस्ता प्रश्नहरू उठ्न सक्छन्। मेरो जोडी को हो है, अनि त्यो जोडी कहाँ छ र कसरी पत्ता लगाउने, परमेश्वरले दिनुभएको व्यक्तिलाई कसरी चिन्ने आदि थुप्रै प्रश्नका, जटिल प्रश्नहरूको उत्तरहरू अथवा समाधान बाइबलमा प्रष्टसँग दिएको छ। जब हामीले कुनै पनि विषयवस्तुको सम्बन्धमा परमेश्वरको प्रतिज्ञा के छ त्यो थाहा पाउँछौँ, तब सबै समस्याहरूको समाधान सुरु हुन थाल्छ। अब तपाईँ हामीलाई कतिजनाले, हामी सबैजना भोगेर पनि आउनु भएको होला, होइन? अनि उमेर पुग्दै गए पछाडि अब आमाको डिमान्ड एउटा हुन्छ, बुहारी यस्तो चाहिन्छ, बुवाको डिमान्ड यस्तो हुन्छ, बुहारी यस्तो चाहिन्छ, होइन? अब भाइ बहिनीको डिमान्ड एउटा हुन्छ, भाउजू चाहिँ यस्तो चाहिन्छ है दाइ भन्ने कुरा हुन्छ, होइन? अनि त्यस्तै सबैको आफ्नो डिमान्ड हुन्छ। अनि केटा मान्छेको नि के हुन्छ भने एउटा प्याकेज हुन्छ, एउटा डिमान्ड हुन्छ क्या। अनि त्यतिखेर के भन्नु पर्दाखेरि मान्छेले बिर्सिने कुरा बताउँछु। परमेश्वरले के दिन खोज्नु भएको छ, परमेश्वरले को दिनलाई उसको लागि राख्नु भएको छ, त्यो कुरा मानिसले बिर्सिन्छौँ। अनि आफ्नो आवश्यकता पुरा गर्ने किसिमको मानिसहरू खोजी गरिराखेको हुन्छ है। अनि यो कुराहरू नजान्दा नबुझ्दाखेरि धेरै समस्याहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि बाइबलमा के कुरा अलिकति त्यो खोज गर्ने कुराहरूमा हामीले अलिकति हेरौँ। बाइबलले के भन्छ त, परमेश्वरले के भन्नुहुन्छ रहेछ त भन्ने हामी हेरौँ। परमप्रभुको पुस्तकमा खोजेर पढ, अर्थात् बाइबल भन्ने धर्मशास्त्रमा पढ्नुपर्छ। यिनमा बाइबलमा लेखिएको कुरा एउटै पनि हराउने छैन भनेर बाइबलमा हामी स्पष्ट देख्छौँ, होइन? भयो, स्वर्ग पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन टल्ने छैन भन्ने कुरा छ। यशैया 34:16 मा हेऱ्यो भने देखिन्छ, कसैलाई पनि आफ्नो जोडीको अभाव हुँदैन, किनकि परमेश्वर आफैले यो गर्नुभएको छ। औ उहाँको आत्माले तिनलाई जम्मा गर्नुभएको छ। अब भन्न खोजेको कुरा चाहिँ जोडी मानिसले बनाउने, मानिसले खोजी गर्ने भन्दा पनि परमप्रभु आफैले बनाइसक्नु भएको छ। फर्स्ट जान्नुपर्ने, परमप्रभुले बनाइसक्नु भएको कारणले गर्दा परमप्रभुकै वचनमा खोज्नु पर्यो। यो हामीले जान्नुपर्ने कुरा है त। अनि धेरैचोटि हामी मेरो लागि जोडी नै छैन कि क्या हो भन्छ नि, होइन? अनि ए यो पनि कुरा भएन, त्यो पनि भएन भनेर पनि निराश पनि हुन्छ। तर वास्तवमा मैले अस्ति पनि कुरा गरेँ, हरेक पुरुषको लागि स्त्री र स्त्रीको लागि पुरुष परमेश्वरले बनाइसक्नु भएको छ। त्यो टेन्सन लिने विषय नै होइन। जस्तै आफ्नो निज पुत्रलाई बाँकी राख्नुभयो, तर हामी सबका निम्ति उहाँलाई सुम्पी पनि दिनुभयो। उहाँले हामीलाई सबै थोक उहाँको साथमा सित्तैमा कसरी गरिदिनु हुने छैन र, होइन? बाइबलले के भन्छ भने तपाईँ अनि मेरो पापको निम्ति त येशूले, परमेश्वरले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो भने हाम्रो लागि एउटा जोडीको अभाव राख्नुहुन्छ होला र? राख्नुहुन्न नि, होइन? त्यस कारणले यो विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँलाई एक्लो राख्न दिनुहुन्न। यति धेरै तपाईँलाई प्रेम गर्नुहुन्छ अनि मलाई प्रेम गर्नुहुन्छ, विश्वास गर्नेहरूलाई प्रेम गर्नुहुन्छ। यति प्रेम नगर्नु भएको भए आफ्नो पुत्रलाई परमेश्वरले संसारमा पठाउनु हुने थिएन। त्यस कारणले तपाईँ र मलाई एक्लो राख्न सक्नुहुन्न परमेश्वरले। दुईजनाको आपसमा सहमत नभएसम्म के ती दुई सँगसँगै हिँड्छन्? आमोस 3:3 मा घरभरि र धन सम्पत्ति, घरबारी र धन सम्पत्ति पुर्खादेखि नै आएका हुन्छन्, तर बुद्धिमती पत्नी परमप्रभुको वरदान हो। बाइबलले के भन्छ भने यो घरबारी धन सम्पत्ति त हाम्रो बुवा बाजे पुर्खौँदेखिको हुन्छन् नि, होइन? तर श्रीमती पुर्खौँदेखि हुँदैन नि त। श्रीमती चाहिँ परमेश्वरले, बाइबल अनुसार चाहिँ परमेश्वरले दिनुहुने तपाईँको लागि वरदान हो है। त्यो भएको कारणले गर्दा त्यो त वरदानको रूपमा आउने रहेछ, सहायता गर्ने सहयोगीको रूपमा आउने रहेछ। अनि यो कुनै मानिसले, तपाईँले सोच्नुहोला मेरो बुवाले खोजिदिएको, मेरो आमाले खोजिदिएको, मेरो दाइले, मेरो साथीले, मेरो बहिनीले, होइन होइन, यो परमप्रभुले तपाईँको निम्ति दिनुभएको चिज हो। माध्यम फरक हुनसक्छ, चर्चको पास्टर हुनसक्छ, अहिलेको टेक्नोलोजिकल अलिकति यो अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ फेसबुक हुनसक्ला, मेसेन्जर हुनसक्ला, त्यो माध्यम मात्रै हो, तर जुटाउने काम चाहिँ परमेश्वर नै हो। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब ती दुई होइन तर एउटै शरीर हुन्छन्, यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसहरूले नछुटाओस् भनेर मत्तीको पुस्तकले पनि हामीलाई एकदमै बताइएको छ। अब हामी चाहौँ, म फेरि पनि भन्न चाहन्छु, धेरै पटक धेरै समयमा हामी अरूहरूको सल्लाह सुन्छौँ। परमेश्वरले दिनुभएको मान्छे पनि कहिलेकाहीँ हामी छोडिदिन्छौँ, होइन तिमीसँग ठ्याक्कै सुहाएन, त्यो त यस्तो नहुनु पर्ने हो भन्ने कुराहरू पनि त्यहाँनिर हामी देख्छौँ। अनि त्यस्तो हो कि के हो भनेर हामी बेला बेलामा छुट्छौँ। मलाई एउटा घटना याद आयो यो विवाहको कुरा गर्दा। एकजना मैले चिनेको व्यक्ति हुनुहुन्थ्यो जो उमेरमा 40 वर्ष पुगिसक्नु भएको थियो। उहाँ चाहिँ स्त्री जाति, स्त्री हुनुहुन्थ्यो। 40 वर्षको उमेरसम्म उहाँको विवाह नहुनुको कारण केही थियो। पहिलो कारण चाहिँ उहाँलाई लाउरे केटा नै चाहियो। दोस्रो कारण चाहिँ चट्ट परेको ह्यान्डसम पनि चाहिने। तेस्रो चाहिँ ब्याचलर पढेको केटा चाहिने। अब उहाँले लाउरे भेट्नुभयो, ह्यान्डसम भेट्नु भएन, ह्यान्डसम भेट्नुभयो, लाउरे भेट्नु भएन। बुझ्दै हुनुहुन्छ? मान्छेको डिमान्ड के प्याकेज। उसलाई श्रीमती चाहिएको होइन कि श्रीमतीमा हुने, अर्थात् उसलाई श्रीमान चाहिएको होइन, उसलाई प्याकेज चाहिएको। त्यसमा के के किसिमको चिजहरू छ, फाइदा र बेफाइदा हिसाब किताब गर्छ पहिले। अहिलेको समय त्यस्तो आएको छ। अनि उहाँलाई धेरै पास्टर बुवाले धेरै उहाँको लागि केटा लिएर आउनुभयो, दुलहाको रूप, दुलहा बनाउनका लागि धेरै पुरुषहरूको देखाउनु भयो, हुँदैन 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 हुँदैन। उहाँलाई मेरो विचारमा 30-34 वर्षदेखि उहाँको पास्टरले धेरै दुःख गर्नुभयो विवाह गराइदिनको लागि। 40 वर्षको उमेरमा पुगे पछाडि एकजना अविवाहित केटा भेट्नुभयो। अनि भन्नुको मतलब चाहिँ अब 40 वर्षसम्म पनि अविवाहित भएर बस्ने कोही एकजना केटा भेट्नुभयो। अनि उहाँले त्यस व्यक्तिसँग कुरा गर्नु, अनि कुरा गरिसक्नु भए पछाडि अनि केटीले पनि हुन्छ भन्ने कुरा भए पछाडि मगनी भयो उहाँहरूको। मगनी भएको 3 महिनामा चाहिँ विवाह गर्ने निदो भइसके पछाडि उहाँहरूले 3 महिनाको समय लिनुभयो। तर 3 महिनाको बिचमा चाहिँ एकअर्काको फोटो हेर्नुभएछ, अनि आफ्नो आफन्तहरूलाई सोध्नु भएछ को कोलाई के के भएछ। विवाह आउनुभन्दा 2 हप्ता अगाडि त्यो स्त्रीले चाहिँ गएर पास्टर बुवालाई, म बिहे नगरौँ होला, अलिकति यहाँको कपाल पनि झरिसक्या जस्तो छ भनेर भन्नुभयो। अनि पास्टर बुवाले भन्नुभएछ, परमेश्वरले तिम्रो लागि भनेर यो एउटा मात्र अन्तिम राख्नु भएको हो, योभन्दा उता चाहिँ मलाई विवाहको लागि कुरै नगर, गर्ने भए बिहे गर, नभए नगर भनेर छोडिदिनु भएछ नि। त्यसो भने पछाडि अनि उहाँले फेरि परिवारसँग सल्लाह गर्दाखेरि चाहिँ हो, अब त 40 वर्षको उमेरसम्म पनि विवाह नगरेको एउटा पुरुष पाउनु भनेको चाहिँ परमेश्वरको इच्छा त्यही रहेछ भन्ने कुरा बुझ्नुपर्छ भने अहिले चाहिँ उहाँहरूको त्यस पछाडिको 2 हप्ता पछि उहाँको बिहे भयो। अहिले उहाँको नानी पनि छ, एकदमै राम्रो भइरहेको छ। मैले भन्न खोजेको कुरा, हामीले परमेश्वरले दिनुभएको हो कि होइन त्यो चाहिँ पत्ता लगाउने हो। उसँग के छ र के छैन भनेर खोजी गर्ने होइन। परमेश्वरले त्यो थप्दै लानुहुने कुरा हो है। अनि धेरै समयमा बिहे नहुनुको कारण, बिहेभन्दा अगाडिको कारणहरू यस्तो धेरै कुरा छ। कहिलेकाहीँ हामी जातित्वको कुराहरू खोजी गर्छौँ। हामी परमेश्वरको जाति भएको मानिसले संसारले बनिएको जाति होइन, परमेश्वरको जाति नै खोजी गर्नुपर्छ बाइबल अनुसार। यो हामीले जान्नुपर्ने कुरा। दोस्रो कुरा चाहिँ उसँग के छ, कस्तो छ, के छैन भन्ने खोजी गर्नुभन्दा पहिला यो परमेश्वरबाट हो कि होइन भन्ने कुरा चाहिँ खोजी गर्न सक्नुपर्छ। अब यो कुरा सकिएन भने चाहिँ गाह्रो हुन्छ। कोसँग विवाह गर्ने भन्ने सम्बन्धमा पालना गर्नुपर्ने केही बुँदाहरू चाहिँ हामी पढौँ है। अनि अघि जस्तो के छ के छैन हेर्नुभन्दा चाहिँ के चाहिँ परमेश्वरले भन्नुहुँदो रहेछ हेरौँ। परमेश्वरले दिनुभएको अथवा चुन्नुभएको व्यक्तिसँग उत्पत्ति 2:18 मा यसो लेखिएको छ, परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यस वाक्यमा परमेश्वरले बोल्नुभएको शब्द सुहाउने सहयोगी बनाउनेछु भने पछाडि के रहेछ हामीले थाहा पाउनु पर्ने चाहिँ सुहाउने कुरा विश्लेषण गर्यौँ भने धेरै कुरा थाहा पाउन सकिन्छ। यदि तपाईँलाई जाडोमा लगाउने एउटा स्वेटर चाहिएको छ भने तपाईँले आफूलाई सुहाउँदो स्वेटर किन्नुहुन्छ, होइन र? सुहाउने भनेको शरीरमा मिलेको, मनपर्ने रङ, बुनाइ र ढाँचा भएको स्वेटर वा स्वेटर हो। यसरी नै परमप्रभु परमेश्वरले प्रतिज्ञा अनुसार दिनुहुने जोडी तपाईँको निम्ति सुहाउँदो र सहयोगी हुन्छ। सुहाउँदो र सहयोगी जोडी चिन्ने सम्बन्धमा मुख्यतया निम्न कुराहरू पर्दछन्। यहाँ हेरौँ, मिल्दो पृष्ठभूमि भएका, मिल्दो इच्छा, मान्यता र मूल्य भएका, मिल्दो सामाजिक र आर्थिक पृष्ठभूमि भएका, सकेसम्म शिक्षा र अनुभव मिलेका र जात स्वीकार गरेका, मिल्दो विश्वास र उद्देश्य भएका आदि पर्दछन्। सुहाउने भनेको चाहिँ के हो त भन्नुपर्दा यी बुँदाहरू मिलेका व्यक्तिहरू, बुझ्दै हुनुहुन्छ? कस्तो हुनु पर्यो? पृष्ठभूमि पनि मिलेको हुनु पर्यो, अनि इच्छा पनि मिल्ने क्या, चाहनाहरू पनि मिल्ने। तपाईँहरूले कतिजनालाई याद पनि होला, जब विवाह भइसकेपछि श्रीमान श्रीमती सँगै हिँड्दा प्रायः जसो दाजुबहिनी हो कि क्या हो भन्छ नि, होइन? अनुहार पनि मिल्न आउँदो रहेछ यो बिहा भएपछि। हामीलाई चाहिँ त्यस्तै भन्छ। मेरो श्रीमती र म हिँड्दाखेरि हस्पिटलमा दुई चारचोटि भनेको छ, दाजुबहिनी हो भन्छन्, तर हामी, मेरो श्रीमती जिरेल हो, म थिङ हो, होइन? त्यो भएको कारण हामी धेरै परका पुस्ताबाट आएको मान्छे। तर तपाईँले हेर्नुभयो भने कतिवटा जोडीहरूको फोटोमा हेर्नुभयो भने उनीहरू चाहिँ अनुहार अलिअलि मिल्न खोज्ने है, अनि त्यस्तो कुराहरू पनि सुहाउने क्या। अनि त्यो कुरा तपाईँ र हामीले देख्न सक्छौँ। अनि आर्थिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि, सकेसम्म शिक्षा पनि मिलेको भयो भने अझ सहज हुन्छ भन्छन्। अनि एउटा विवाह चाहिँ के हो भन्नुपर्दा अब हामीले जान्नुपर्ने विवाह चाहिँ एउटा करार हो। अनि विवाह एउटा करार हो। करार सुक्खाको स्वीकारमा आधारित हुन्छ है, मुखको स्वीकारमा अनि सामाजिक स्वीकारमा, परमेश्वरको अगाडि गरिएको स्वीकारमा आधारित हुन्छ। यो विवाह भनेको चाहिँ एउटा करार हो। अनि त्यहाँ एउटा प्रतिज्ञाहरू हुन्छ। परमेश्वरले सम्पूर्ण मानव जातिको मुक्तिको काम येशू ख्रीष्टमा पुरा गरिसक्नु भएको छ। येशूले क्रुसमा सबैको पापको दण्ड तिर्नुभयो र मरेको 3 दिनपछि बौरी उठ्नुभयो। यसरी ख्रीष्टले पुरा गरिसक्नुभयो। आफ्नो बनाउन, गरिसक्नु भएको कामलाई आफ्नो बनाउन व्यक्तिको हृदयले विश्वास गरी मुखले स्वीकार गर्नुपर्छ। जसरी येशूलाई विश्वास गर्नु भनेको चाहिँ के हो त? येशू ख्रीष्ट मेरो निम्ति आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर मुखले स्वीकार गर्नुपर्ने हुन्छ। परमेश्वरको नयाँ करार विवाह र स्वीकारमा आधारित छ, होइन त? क्रिस्चियन विवाह पनि एउटा करार हो। यसकारण विवाहको करारमा पनि यी दुई कुरा अर्थात् विवाह र स्वीकार हुनैपर्छ। हामी विवाहमा के पनि स्वीकार गर्छौँ? आजदेखि मेरो फलानु फलानु व्यक्ति चाहिँ मेरो भयो, फलानु व्यक्ति चाहिँ मेरो भयो, अब दुई चाहिँ एक अर्काको पति र पत्नी भयो भनेर स्वीकार गर्नै पर्छ। सामाजिक रूपमा, परमेश्वरको अगाडि, मण्डलीको अगाडि अनि दुई परिवारको अगाडि। अनि त्यो चाहिँ एकदमै जरुरी कुरा हामी देख्न सक्छौँ। क्रिस्चियन विवाहको करारमा यी दुई कुरा यसरी लागू हुन्छ। म विवाह गर्छु, यो जोडी मलाई परमेश्वरले दिनुभएको हो र यो व्यक्तिलाई एकमात्र जीवनसाथीको रूपमा स्वीकार गर्दछु। यो एकमात्र जीवनसाथीको रूपमा स्वीकार गर्छु भनेको चाहिँ दोस्रो विवाह गर्दिनँ भन्न खोजेको। हुन त अब हामी कति क्रिस्चियनहरूको पनि दुईटा तिनटा हामी देख्ने गर्छौँ कतिपय ठाउँमा, तर यो बाइबलीय चाहिँ पक्कै पनि होइन। बाइबलले दुईटा या तेस्रो विवाह, दोस्रो विवाह गर्न अनुमति चाहिँ हामी पाउँदैनौँ। अब नजानिकन गरिसकेकोलाई अब हामीले छुटाउन मिल्दैन। यदि तपाईँ र हामीले यो क्लास पढेकाहरूले चाहिँ त्यो कुरा गर्न मिल्दैन भनेर चाहिँ तपाईँहरूलाई बताउँदछु। किनकि हाम्रो स्वीकार्यतामा नै के छ त, एकजनालाई मात्रै हामी श्रीमतीको रूपमा, श्रीमानको रूपमा स्वीकार गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यी दुईवटा वाक्यहरू बोलेर परमेश्वरको उपस्थितिमा वैवाहिक करार बाँधिन्छ है। अनि यसरी तपाईँ जुन व्यक्तिसँग यी दुई वाक्य बोल्न तयार हुनुहुन्छ, त्यो व्यक्ति परमेश्वरले तपाईँलाई दिनुभएको व्यक्ति हो। तर विवाह र स्वीकार दुईवटै शब्द ज्यादै मूल्यवान र गहन अर्थपूर्ण छन्। यी शब्दहरूको वास्तविक अर्थ परमेश्वरको आत्मा, बाइबल अध्ययन र प्रार्थनाबाट प्रपुष्ट हुन्छन्। जसरी येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने बेलामा हामीहरूले धेरै प्रमाणहरू खोज्दछौँ, जसको निम्ति वचन सुनाउने व्यक्तिले प्रार्थना गर्ने र प्रचार, प्रष्ट व्याख्याद्वारा मूल्य चुकाएको हुन्छ अनि विवाह बढ्छ र ख्रीष्टलाई स्वीकार गरेका छौँ, गर्छौँ, विवाहको करार पनि यसरी पुरा हुन्छ। अब विवाह गर्ने बेलामा चाहिँ हामी के पनि गर्छौँ त, दुवैजना विश्वास गरेको मान्छे चाहिन्छ। जसरी येशूलाई उनीहरूले स्वीकार गरेको छ, त्यसरी नै पुरुष र स्त्रीले एकअर्कालाई स्वीकार गर्नुपर्ने हुन्छ विवाहको दिनमा। त्यहाँनिर विवाह के हो भन्ने कुरा व्याख्या हुन्छ, त्यहाँ प्रचार हुन्छ। यी सबै कुराको बावजुद मात्रै त्यो विवाह चाहिँ सफल विवाह मानिने गर्दछ। अनि धेरै पटक हामीले के गर्छौँ भन्नुपर्दा विवाह गर्दाखेरि विवाह सम्बन्धी कुरा नसिकाइकन, नजानिकन विवाह दिएको पनि हामी देख्दछौँ। कतिजना क्रिस्चियनहरूमा के हुन्छ, विवाह गर्नका लागि मात्र बप्तिस्मा लिएको अनि चर्च गएका पनि हामी देख्छौँ। यसको मापदण्ड चाहिँ मण्डली, स्थानीय मण्डलीले, स्थानीय चर्चको अगुवाहरूले, स्थानीय ठाउँले नै के गर्नुपर्ने हुन्छ, लिएर त्यहाँको व्यक्तिलाई कतिको योग्यको छ, कतिको योग्यको छैन, यो व्यक्तिले साँचो रूपमा येशूलाई चिनेको छ कि छैन, सबै कुरा बुझेर मात्रै विवाह दिँदा अझ असल हुन्छ। कतिजनाले, मैले अघि नै भनेँ, मानिसले पाउनका लागि मात्र विवाह, के अरे, येशूलाई स्वीकार गरेको हुन्छ अनि विवाह गरे पछाडि विश्वास हराएर जान्छ है। अनि यस्तो धेरै विवाहहरू तपाईँ हामीले देखिराखेको छ। अनि यसको जिम्मेवार चाहिँ को हुन्छ त? स्थानीय मण्डली। विवाह दिनुभन्दा अगाडि त्यो व्यक्ति साँच्चीको विश्वासी हो कि होइन, यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। जुन कुरा नहेर्नुको कारणले के हुन्छ त, आफ्नो मण्डलीमा हुर्किँदै गरेको छोरा या छोरी भविष्यमा गएर परमेश्वरलाई त्याग गर्न सक्छ अर्को एकजनाको कारणले गर्दा। त्यस कारणले म के भन्छु भने, तपाईँ हामी बाइबल अध्ययन गर्ने मान्छेले विवाह दिनु अगाडि नै यी सम्पूर्ण कुराहरूको खोज गरेर, सम्पूर्ण कुराहरूको प्रतिज्ञाहरू पुरा गर्न लगाएर मात्रै हामीले विवाह दियो भने कि दुवैजनाले परमेश्वरको आदर गर्नेछ अनि त्यो व्यक्तिलाई परमेश्वरले पनि आशिष दिनुहुनेछ। अब यहाँ हामी के कुरा हेरौँ, यो विवाह सम्बन्धीको के कुराहरू हामी हेर्नेछौँ। मलाकी 2 को 14, यो चाहिँ पढिदिनुहोस् न तपाईँहरूमध्ये एकजना, हाम्रो दीपकजीले पढिदिनुहोस् त। मलाकी
हुन्छ, यहाँ 2 को 14 मा यसरी लेखिएको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विवाह भङ्ग गर्यौ, यद्यपि तिनी तिम्री जीवन साथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। आमेन।
आमेन। यहाँ कस्तो कुरा छ भन्नुपर्दाखेरि हामीले आफ्नो श्रीमती चाहिँ के रहेछ भन्नुपर्दा परमेश्वरको उपस्थितिमा उहाँको साक्षीमा चाहिँ हामीले के गरेको हुन्छौँ, उसलाई स्वास्नीको रूपमा, श्रीमानको रूपमा स्वीकार गरेका हुन्छौँ। अनि त्यस कारणले हामीले उहाँलाई धोका दिन मिल्दैन। जसरी परमेश्वरले तपाईँ अनि मलाई धोका दिनुहुन्न, हामीले पनि आफूसँग विवाहित जीवनमा जोडिएको व्यक्तिलाई धोका दिन मिल्दैन। यो सहमति हुन जरुरी छ। आमोसको पुस्तक 3:3 ले यसो भन्छ, दुईजनाको आपसमा सहमत नभएसम्म के ती दुई सँगसँगै हिँड्छन् र? त्यो सहमत भएर त हिँड्छन् नि, होइन? सहमति छैन भने के हुन्छ? बाहिर कतै निस्किन बेला श्रीमान अगाडि, श्रीमती पछाडि निस्किन्छ, होइन त? कहिले श्रीमती अगाडि निस्किन्छ, श्रीमान पछाडि निस्किन्छ, होइन? अनि सँगै निस्क्यो भने बाटोभरि गुनगुन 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 गरेर बसिरहेको हुन्छ, होइन? त्यो चाहिँ सहमत नभएको कारणले बाइबलले चाहिँ सहमतिलाई नै प्राथमिकता दिन्छ। यो प्राय जस्तो मानिस जीवनमा घट्ने घटना हो, तर बाइबल पढ्नेहरूले सकेसम्म सहमतिमा नै जीवनयापन गर्नुपर्ने हुन्छ। नभएदेखि चाहिँ बच्चा रोयो भने पनि बाउले आमा चाहिँलाई हेर्ने, आमाले बुवालाई हेर्ने हुन्छ, होइन त? अनि त्यो किसिमको घटनाहरू हामी देख्छौँ। तर बाइबलले के भन्छ, सन्तान तपाईँको हो, दुवैजना मिलेर हेर्नुपर्छ है। त्यो कुरामा चाहिँ हामी ख्याल गर्नुपर्छ। किनभने तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनुभयो भनी हृदयमा विवाह गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनभने मानिसले हृदयबाट धार्मिकतालाई विवाह गर्न सक्छ औ मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो? येशूसँग नै हाम्रो एक दिन विवाह भन्ने कुरा छ, होइन त? येशू हाम्रो राजा हुनुहुन्छ, हामी दुलही छौँ। हामी पनि के को लागि स्वीकारिएका छौँ त? येशू मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो राजा हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ भनेर मुखले स्वीकार गरेको छ, व्यक्तिगत रूपमा गरेको छैन। र पनि आजसम्म हामी के गरिरहेको छौँ? हिँडिराखेका छौँ है। ल, मेरो स्वामीलाई अथवा मेरो राजालाई, मेरो येशूलाई, मेरो प्रभुलाई यो मन पर्दैन, अनि म यसरी हिँड्नु हुँदैन, म यसरी जिउनु हुँदैन, हामी सिकिराखेका छौँ, हामी जिइराखेका छौँ। यसरी नै श्रीमान र श्रीमती भएपछि के हुन्छ त? जसरी येशूले मन नपर्ने कामहरू हामी गर्दैनौँ, उहाँको प्रेम अपार छ भन्ने कुरा हामी बुझ्दछौँ, उहाँले एक दिन लगेर जानुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ भने श्रीमान श्रीमतीको बिचमा के हो? जुन कुरा श्रीमानलाई मन पर्दैन त्यो श्रीमतीले गर्नु भएन, जुन श्रीमतीलाई मन पर्दैन जुन श्रीमानले गर्नु भएन। दुईजना के हुनु पर्यो? एकअर्कामा सहमतिमा अगाडि बढ्नुपर्छ। यस्तो गर्नु भएन, ए तँलाई के को मतलब अथवा तिमीलाई के को मतलब, तपाईँलाई के को मतलब, म जसरी जिउँ, मेरो आमाको घरमा मेरो बुवाको घरमा यसरी हिँड्थ्यो, तपाईँले भनेर हुन्छ भन्न थाल्यो भने के हुन्छ? अर्कोले पनि मेरो पनि यस्तै हो भन्न थाल्यो। त्यसो सहमति होइन, बेमती बेसी हुन्छ। तर त्यस कारण के हुनु पर्यो? वैवाहिक जीवनमा सहमति एकदमै जरुरी छ। तपाईँको इच्छा, तपाईँको योजना फरक हुन सक्छ अनि येशूको पनि योजना फरक हुन सक्थ्यो, तर तपाईँको निम्ति मर्नको निम्ति स्वर्गको वैभव त्यागेर आउनुभयो, त्यो बलिदान गर्न आउनुभयो। तपाईँ र मलाई पाउनको लागि, तपाईँ र मलाई बचाउनको लागि, पिता कहाँ फेरि लिएर जानको लागि के गर्नुभयो? उहाँले आफैले त्याग गर्नुभयो। उहाँको सोचलाई त्याग गर्नुभयो, उहाँको विचारलाई त्याग गर्नुभयो, उहाँको त्यो स्वर्गको जुन स्थान छ नि, त्यो स्थानलाई पनि त्यागेर मानिसहरूभन्दा पनि निच ठाउँ, जुन चाहिँ अपराधीहरूको बिचमा गनिन तयार हुनु। तर हामी के छौँ? हामी मानिस चाहिँ के छौँ? त्योभन्दा माथिको लेभलमा छौँ कि अलिकति झुक्न पनि गाह्रो छ हामीलाई। परमेश्वर कति झुक्नुभयो हेर्नुहोस् त। जसले मानिसले बनाउनु भयो त्यही परमेश्वर जसले आफ्नो स्थानलाई तोडेर छोडेर त्यही आफैले बनाएको मानिस कहाँ आउनुभयो र त्यही मानिसको गोडा धुनुभयो, त्यही मानिसको निम्ति क्रुसमा चढिजानुभयो, त्यही मानिसले पापीहरूलाई राख्ने बनाइएको जुन सजाय दिन बनाएको क्रुसमा चढिजानु, कसको लागि? तपाईँ अनि मलाई प्रेम गर्नुभएको कारण र तपाईँ र मेरो लागि। अनि येशूले जस्तो प्रेम गर्नुभयो, एउटा श्रीमान भइसके पछाडि त्यो प्रेम हामी आफ्नो श्रीमान श्रीमतीलाई गर्नुपर्छ, श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्छ। अनि येशू ख्रीष्टको जुन बलिदान छ त्यसलाई हेरेर हामीले आदर र आफ्नो इच्छाहरू त्यहाँनिर चाहिँ सहमतिमा लिएर जानुपर्छ। तपाईँ भन्नुहोला, होइन मेरो इच्छा यो छ, अनि तिमी जेसुकै गर, नो नो। तपाईँ आफ्नो श्रीमतीको खुसीको लागि तपाईँले आफ्नो कतिवटा इच्छा त्याग्नुपर्छ। तपाईँ आफ्नो श्रीमानको इच्छा खुसीको लागि तपाईँ श्रीमतीले पनि कतिवटा इच्छा त्याग्नुपर्छ। तर दुवै मिलेर एउटै योजना, एउटै उद्देश्यको साथ अगाडि भने बढ्नै पर्ने हुन्छ। अनि वैवाहिक जीवनमा आउने विभिन्न समस्याहरूको बिचमा तपाईँ र हामीले के गर्नुपर्छ? एकदमै प्रार्थना गर्नुपर्छ, प्रार्थनाको जीवनहरू बिताउनुपर्छ। अनि परमेश्वरले सबै कुराहरूको समाधानहरू चाहिँ ल्याउनुहुन्छ। कतिपटक हामी के गर्छौँ? बेमती आउँछ, सहमति आउँदैन। असहमतिको बिचमा के गर्छ? ए, तिमी तिम्रो बाटो लाग्छ, जति भने हुँदैन, तिमी तिम्रो बाटो लाग्छ, म मेरो बाटो लाग्छु भन्छ। तर परमप्रभुको वचनले के भन्छ त? त्यसो होइन है। माग त तिमीलाई दिइनेछु, खोज त भेट्टाउनेछौ, ढकढक्याउ त ढोका उघारिनेछ। यसको मतलब के हो? हामीले उहाँसँग प्रार्थनामा बस्नुपर्ने कुरा रहेछ। उहाँको ढोकामा किन चाहिँ मिलेको छैन प्रभु भनेर सोध्नुपर्ने रहेछ। अनि यो कुरा गर्न चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जसरी तपाईँ येशू ख्रीष्टलाई विवाह गरेर ग्रहण गरेकोमा सधैँ खुसी हुनुहुन्छ र कहिल्यै पछुताउनुहुन्न, तर सबै परिस्थितिहरूमा जुझ्दै अघि बढ्न सक्नुहुन्छ, त्यसरी नै वैवाहिक जीवनको करार पनि पछुताउनु नपर्ने करार हुनुपर्छ। यस्तो निर्णय प्रार्थनाद्वारा मात्र सम्भव हुन्छ। हाम्रो जीवनमा अनेकौँ निर्णयहरू गर्नुपर्ने हुन्छ। ती मध्ये विवाहको निर्णय एउटा महत्त्वपूर्ण निर्णय हो। प्रार्थनामा प्रशस्त समय बिताएको खण्डमा वैवाहिक करारमा प्रयोग हुने दुई शब्द विवाह र स्वीकार जीवनभरि अर्थपूर्ण र जीवित भइरहन्छ। यसकारण प्रार्थनामा समय बिताउन झर्को नमान्नुहोस्। साथै बिना प्रार्थना आफ्नो सीमित मानवीय बुद्धिले निर्णय पनि नगर्नुहोस्। मैले अघि नै भनेँ, धेरैचोटि हामी त तेरो बाटो लाग, म मेरो बाटो लाग्छ भनेर, अनि अर्थात् बुवा आमालाई समेत गाली गर्न भ्याउँछौँ। तर बाइबलले के भन्छ? होइन, त्यसो होइन। हामी एकअर्का अर्को छुट्टै बाटो लाग्नको लागि होइन, जीवनको अन्तिम श्वाससम्म सँगै रहनको लागि वैवाहिक जीवन परमेश्वरले बाँध्नुभएको करार हो है। कहिलेकाहीँ असहमति होला, असमझदार होला त्यहाँनिर, तर के गर्नु पर्यो? एकले अर्काले कुन कुनामा भएको छैन, त्यसलाई मिलाउँदै लानुपर्ने हुन्छ परमप्रभुको साथमा बसेर। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेटाउनेछ, होइन? बाइबलले के भन्छ? मत्ती 7:7 ले पनि त्यही भन्छ। अनि त्यो भएको कारणले गर्दा आज तपाईँ र हामी भित्र रहेको पवित्र आत्मा, परमेश्वरको आत्माले तपाईँलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, कसरी जाने, कसरी घर अगाडि बढाउने, कसरी मिल्ने, कसरी त्यसलाई सुन्दर बनाउने परमेश्वरले सहायता गर्नुहुन्छ। यो कुरा विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ। वैवाहिक जीवन असफल हुँदैन। परमेश्वरले दिनुभएको हो भने त्यो सफल हुन्छ नि, होइन? येशूलाई विश्वास गरेपछि तपाईँ सहजै सहज सबै कुरा कम्फर्टेबल भएर आएर तपाईँलाई घरबाट गाली गर्यो, समाजले गाली गर्यो, मानिसहरूले के के भन्यो र पनि पछि लागिराख्नु भएको छ नि। श्रीमान श्रीमतीको कुरा पनि त्यही नै हो है। श्रीमानले के भन्नु होला, श्रीमतीले के भन्नु होला, न त्यो कुरालाई मनमा नराख्नुहोस्। तर के हो त? घर कसरी चल्नुपर्छ अनि दुई जोडीमा परमेश्वरको इच्छा के छ, कसरी परिवारलाई सुन्दर बनाउनुपर्छ, कसरी नानीहरूलाई परमेश्वरको इच्छा र मार्गमा डोराउनुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दा धेरै पटक हाम्रो घर बिग्रिनुको कारण, हाम्रो परिवार बिग्रिनुको कारण चाहिँ हामी परमेश्वरको खोजी गर्दैनौँ, प्रार्थनामा बस्दैनौँ, बरु छिमेकीलाई मेरो श्रीमती यस्तो छ अथवा मेरो श्रीमान त यस्तो छ भनेर कुरा गर्छ। अनि हो त त्यस्तो पनि हुन्छ, त्यसलाई त एक दुई झापट भन्ने कुरा गर्छ। अनि अहिलेको सल्लाह के हो त? ए, जति गर्दा पनि भएन भनेदेखि पुलिस केस आएर पुलिस केस, डिभोर्स गरिदियो भन्छन्, होइन? यस्तो किसिमको सरसल्लाह हुन्छ। अनि हामी चाहिँ चर्चमा विवाह गरेर कोर्टमा गएर छुट्छौँ आजकल। तर बाइबलले भन्छ, मृत्युले मात्र छुटाउन सक्छ, अरू कुराले छुटाउन सक्दैन। अब अहिले के छ? कानुन पनि त्यस्तै छ, जसले जतिखेर मन पर्यो त्यतिखेर डिभोर्स गर्न पाउने भएको छ, होइन? त्यो भएको कारणले गर्दा हामी परमेश्वरको छोराछोरीको निम्ति विवाह भन्ने शब्द छ, डिभोर्स भन्ने शब्द चाहिँ छैन है। यो चाहिँ तपाईँहरूले एकदमै मनमा राख्नुहोला, एकदमै बुझिराख्नुहोला। बाइबलमा नयाँ करारमा आइसके पछाडि डिभोर्स भन्ने कुराहरू बाइबलमा तपाईँले कहीँ कतै पाउनु। त्यसो भने नयाँ करार भनेको मण्डलीको लागि हो। अनि मण्डलीले चाहिँ यो कुरा विश्वास गर्नुपर्छ कि हाम्रो लागि डिभोर्स भन्ने चिज बनेको छैन। त्यसो हो भन्दा येशूले पनि त हामीलाई छोड्नुहुन्छ नि बिचमा, होइन? यो त करार हो। जबकि येशूले तपाईँलाई छोड्नुहुन्न भनेदेखि तपाईँले चाहिँ विवाह गरेको करारलाई किन छोड्ने है? त्यो कुरा हामीले ख्याल गर्नुपर्छ।
जवान व्यक्तिले विवाह त्याग्न सक्छ। कुन कुरालाई त्याग्न सक्छ? अब हेरौँ। जवान व्यक्तिमा केही मनोशारीरिक कुराहरूको अद्भुत सम्मिश्रण हुन्छ। यिनीहरूमा भावना र संवेग जोस बढी हुन्छ, तर संयम कम हुन्छ है। जवान मानिसहरू त्यस्तै त हो नि। आज भर्खर, अहिले भर्खरै सबै कुरो चाहिन्छ, नभए ए होइन रहेछ भनेर कुर्न सक्ने समयहरू हुँदैन। फलस्वरूप यही कमजोर पक्षलाई मध्यम बनाएर शैतानले जवान व्यक्तिलाई आक्रमण गर्न सक्छ। परमेश्वरले जवान व्यक्तिलाई ज्यादै मन पराउनुहुन्छ, किनभने यिनीहरूमा जोस र बल बढी हुन्छ। यी सबैले परमेश्वरलाई पहिलो प्रेम गरेको उहाँ चाहनुहुन्छ। यसकारण हरेक जवान क्रिस्चियनहरूले बाइबलको साँचो शिक्षा र तालिम पाएको हुनुपर्छ, जसले भावनामा होइन वास्तविकतामा जीवन परिचालन गर्न मद्दत गर्दछ। जवान व्यक्तिमा भावना बढी हुने हुँदा यिनीहरू भावनामा बहकिएर विवाह त्यागी वैवाहिक निर्णय गर्न सक्छन्। अर्थात् आँखाको पछि लागेर रूप, शिक्षा, जात, धन, मान, मर्यादा आदिमा फस्न सक्छन्। धेरै क्रिस्चियनहरूको मुखबाट सुन्ने गरिन्छ, मन लागेको व्यक्तिसँग विवाह गर्न किन नपाउने? विवाह त रोजेको व्यक्तिसँग गर्नुपर्छ। विवाह गरेपछि क्रिस्चियन बनाउनुपर्छ। चर्चको जनसङ्ख्या थपिनेछ। अरूको हृदय कसरी दुखाउने? आत्महत्या गरे म के गर्ने, होइन? कस्तो किसिमको समस्या छ। एउटा विश्वासीले अन्य जातिसँग लभ परेको हुन्छ, माया प्रेममा गाँसिएको हुन्छ, अनि के भन्छन्? पास्टरले सम्झाउनुहुन्छ, अगुवाले सम्झाउनुहुन्छ, अनि भन्नुहुन्छ उहाँहरूले, हट, हामी परमेश्वरको छोराछोरी भएर अरूलाई धोका दिन हुन्छ? तपाईँ गुरुबा भएर पनि यस्तो सिकाउने? मैले उसलाई प्रेम गरेको छु, म उसलाई प्रेम गरेर चर्चमा लिएर आएर भोलि पर्सि क्रिस्चियन बनाउँछु भन्ने सोचहरू हुन्छ। अनि कसैको रूप हेरेर है, विश्वासी हो, प्रभुलाई चिनेको छ कि छैन हेरेर होइन कि उसको रूपको सुन्दरता हेरेर मान्छेहरूले प्रेम गर्छ। उसँग भएको रुपियाँ र पैसालाई हेरेर मानिसहरूले विवाह गर्छन्। यी दिनहरूमा तपाईँहरूलाई फेसन पनि भइसकेको होला। ज्वाइँ खोज्नु पर्यो भने, बुहारी खोज्नु पर्यो भने सबै युरोपतिरकै खोज्छन्, होइन? परमेश्वरबाट आएको हो कि होइन त्यो दोस्रो कुरा हो, अमेरिकाबाट आएको हो कि होइन, युरोपबाट आएको हो कि होइन, त्यो चाहिँ पहिलो खोजी हुन्छ। यो सबै कुराहरू अब यो तपाईँहरू आफै बुझ्नुहोस्, यो कस्तो किसिमको ट्रेन्ड चलिरहेछ, यसमा परमेश्वरको इच्छा कति छ कति छैन। अहिले तपाईँहरूले हेर्नु भने मण्डलीमा पनि धेरै ठाउँहरूमा कस्तो देखिन्छ, छोराछोरीको लागि है, अनि विवाहको कुरा खोज्नु पर्यो भने सबैभन्दा पहिला उसको ब्याङ्क ब्यालेन्स कति छ, ऊ कतिको पढेको छ, अर्थात् यो ऊ कुन देशमा गएर बसेको छ, यी सबै कुराको खोजी भइरहेको हुन्छ। यदि कुनै बाहिर देशमा रहेछ, युरोपतिर रहेछ भने विश्वासको कुरा मतलब छैन उसलाई। विवाहको अघिल्लो दिनमा बप्तिस्मा दिने हो, ग्रहण गरे जस्तो गर्ने हो, एउटा सर्टिफिकेट थमाइदिने हो, विवाह सुरु भयो। तर परमेश्वरको छोराछोरीले यी सबै कुराहरूलाई त्याग गर्नुपर्छ। परमेश्वरको छोराछोरीले र मण्डलीका अगुवाहरूले यो कुराहरूमा हामीले होसियारी गराउन सक्नै पर्छ। यदि हामीले सक्यौँ भने यसको चाहिँ प्रभाव मण्डलीमा र मण्डलीमा भएका आउँदो पुस्ताहरूलाई धेरै पर्न जान्छ। यो चाहिँ एउटा बिमारी हो, यो बिमारी सर्दै जान्छ। तपाईँले याद गर्नुभयो होला, कुनै एउटा मण्डलीमा एकजनाको भागी विवाह भयो भने त्यो मण्डलीमा लगभग त्यही 1-2 वर्षमा दुई चारजनाको भागेरै विवाह हुन्छ। मौकामा चौका हान्छ भन्छ, जस्तै शैतानले मौका पाउँछ त्यहाँनिर। त्यस कारणले गर्दा मण्डली सधैँभरि शुद्ध तरिकाले अगाडि बढ्न, सिद्ध तरिकाले अगाडि बढ्नका लागि हामीले रूप, धन, सम्पत्ति, शिक्षा, जात भात कुरा हेर्ने होइन, परमेश्वरले दिनुभएको सुहाउँदो जोडी हेर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? के चाहिँ हेर्नु पर्यो? सुहाउँदो जोडी हेर्नु। धन पनि एक दिन गएर त्यो धन पनि केही समय पछाडि त्यो बितेर जान्छ, हराएर जान्छ, सकिएर जान्छ। रूप पनि मानिसको हराएर जान्छ, होइन? चौरी परेर जान्छ है। सबै कुरा एक दिन बिलाएर जान्छ, सकिएर जान्छ, तर परमेश्वरले दिनुभएको करार कहिले पनि सकिँदैन, जुन मृत्युपछि पनि स्वर्गसम्म पनि रहिरहन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हिब्रू 12 को 16 र 17 एकजना रिनाजीले पढिदिनुहोस् न।
यहाँ रुम अँध्यारो अँध्यारो छ कि, अनि त्यही भएर म अक्षर देख्दिनँ अहिले। म यहाँ लाइट लाउनु पर्यो भन्दैछु।
ए, तपाईँलाई गाह्रो छ भने हामी अरू कसैले पढ्न पनि सकिन्छ। हिब्रू 12 को 16 देखि 17 तपाईँको स्क्रिनमा पनि छ होला।
तिमीहरूलाई
हुन्छ, पढ्नुहोस्, पढ्नुहोस्।
हुन्छ, हस्। तिमीहरूलाई थाहा छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
हेर्नुहोस् त, तपाईँ हामीले थाहा पाउनु पर्ने यो एसाबको घटनाको कुरा गर्दैछ। एसाबलाई के भएको थियो है, अनि उसले एक छाक भोजनको निम्ति आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। याकुब र एसाबको घटना थाहा छ है तपाईँहरूलाई। याकुब र एसाबले चाहिँ के गर्यो? आफ्नो खानाका निम्ति आफूसँग भएको ज्येष्ठ अधिकार नै के गरेको छ? आफ्नो भाइलाई दिएको छ। अनि पछि ऊ रुन्छ, ऊ कराउँछ, सबै गर्छ, र पनि उसले फिर्ता पाएन। वैवाहिक जीवनको सम्बन्ध भनेको त्यस्तै हो प्रियहरू। एकचोटि मिस भएपछि सकियो, त्यो करार सकियो। त्यो ज्येष्ठ अधिकार उसले जीवनमा कहिल्यै पाएन, त्यो याकुबले नै बोकेर गयो, होइन त? अनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हाम्रो वैवाहिक जीवनमा बुझ्नुपर्ने कुरा, एकचोटि तपाईँले आफ्नो श्रीमानप्रति, श्रीमतीप्रति विश्वास गुमाउनु भयो भने त्यो कमाउन गाह्रो छ, त्यो पाउन एकदमै गाह्रो छ, त्यो पाउन एकदमै गाह्रो छ। अनि परमेश्वरले तपाईँलाई चुन्नुभयो, छान्नुभयो, र पनि तपाईँ परमेश्वरको इच्छा होइन, आफ्नो इच्छा पुरा गर्ने किसिमको श्रीमान या श्रीमती खोजी गर्नुभयो भने के हो त? यो एकदमै ठुलो समस्या छ। तपाईँले परमेश्वरको योजनालाई खोज्नु भएन, तपाईँले पिआर खोजिराख्नु भएको छ। परमेश्वरको योजनालाई खोज्नु भएको भने तपाईँले सुन्दर रूपहरू खोजिराख्नु भएको छ। परमेश्वरले दिनुभएको सुहाउँदो जोडीलाई खोज्नु भएको छैन। तपाईँले के खोजिराख्नु भएको छ? अन्यत्र कुराहरू, शारीरिक चाहनाहरूको विषयमा अनि मानिसहरूको बिचमा रहँदाखेरि चाहिने आर्थिक विषयमा खोजिराख्नु भएको छ। यो परमेश्वरको नजरमा ग्रहणयोग्य कुरा चाहिँ होइन। यदि परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ भने परमेश्वरले सोही व्यक्तिबाट पनि दिन सक्नुहुन्छ। मैले अघि भनेँ, विवाह चाहिँ सुहाउँदो व्यक्तिसँग गरिन्छ। तपाईँको जोडी परमेश्वरले दिनुभएको विवाह चाहिँ सुहाउँदो नै हुन्छ। यो ठुलो कुरै छैन। अनि हामीले धेरैचोटि भजन पनि गाउँछौँ, सुन्दरता एक भ्रमात्मक मात्र हुन्छ भन्छ, होइन? बाइबलले त्यही कुरा भन्छ। सौन्दर्य भ्रमात्मक हुन्छ औ सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै आदरणीय हुन्छ। यो हितोपदेश 31को 30ले यही कुरा तपाईँलाई हामीलाई सिकाउँछ। त्यस कारणले तपाईँले देखेको सुन्दरता केही समय पछाडि नहुन सक्छ। एउटा भनाइ छ, यो हामी विश्वासीहरूमा चाहिँ लागु हुँदैन, तर संसारमा धेरैजनाले भन्छ, विवाह नगर्नु गरुन्जेल चाहिँ आफ्नो श्रीमान या श्रीमती ह्यान्डसम र ब्युटिफुल लाग्छ अरे, विवाह गरेपछि अरूकै लाग्छ अरे, अरूकै श्रीमान राम्रो लाग्ने, अरूकै श्रीमती राम्रो लाग्ने हुन्छ अरे। र वास्तवमा त्यो होइन। त्यो चाहिँ के हो? तपाईँ र हामीलाई शैतानले हालिदिएको जाल हो, एउटा थापिएको पासो मात्रै हो है। अनि तपाईँको जोडी चाहिँ सुहाउँदो छ, जो परमेश्वरले ग्रहण पनि गर्नुभएको छ। त्यस कारणले के गर्नु पर्यो? एउटा स्त्रीले, एउटा पुरुषले चाहिँ आफ्नो सुन्दरतामा घमण्ड गर्ने होइन, आफूसँग भएको क्षमतामा घमण्ड गर्ने होइन, तर के हुनु पर्यो? परमेश्वरको भय मान्ने स्त्री चाहिँ परमेश्वर आदरणीय हुन्छन् भनेर बाइबलले बताएको छ। परमेश्वरलाई के चाहिँ मनपर्छ त? एउटा श्रीमती भइसके पछाडि एउटा स्त्रीले कस्तो किसिमको भूमिका निभाउनु पर्छ त? त्यो कुरा ख्याल गर्नुभयो भने चाहिँ यति कुरा पक्का राख्नुहोस्, त्यो जस्तो सुन्दर परिवार, त्यो जस्तो आदरणीय श्रीमती र श्रीमान कहीँ पनि पाउन सक्नुहुनेछ है। जवान मानिसको गौरव तिनीहरूको बल हो, वृद्ध मानिसहरूको शोभा उनीहरूको फुलेको कपाल हो। बाइबलले भन्छ, तपाईँ र हाम्रो गौरव चाहिँ हाम्रो बल हो रे, हाम्रो मेहनत हो भनेको छ। अनि वृद्धहरूको चाहिँ उहाँहरूको फुलेको कपाल है। अनि हाम्रो फुलेको कपाल एकदमै परमेश्वरले दिनुभएको आशिष पनि हो। अनि यो हामी क्रिस्चियनहरूले भन्दा विशेष गरी यो इस्लाम धर्म मान्नेहरू अथवा मुस्लिमहरूले यसलाई धेरै आदर गर्नुहुन्छ। हाम्रो यहाँनिर हाम्रो अहिले यस बाइबल स्कुलका प्रिन्सिपलज्यू हुनुहुन्छ, अनि उहाँलाई यो कुराको धेरै अनुभव छ। जसै उहाँ बाहिर विदेशमा हुनुहुन्थ्यो, अनि उहाँको अलिक यस्तो यस्तो ठाउँमा अलिकति कपाल फुलेको छ कि, अनि उहाँको त्यहाँको मुस्लिम जातिहरूले चाहिँ, मुस्लिम मित्रहरूले चाहिँ उहाँलाई के गर्नुहुन्थ्यो? उहाँलाई रेस्पेक्ट गर्नुहुन्थ्यो। अनि कपाल फुलेको व्यक्तिलाई चाहिँ मान्छेले बुद्धिमान अनि त्यस्तै गरी परिपक्वता अनि भनेर चाहिँ आदर गर्ने गर्छ। यो चाहिँ मुस्लिमहरूमा एकदमै लागु हुन्छ। अनि हाम्रो आदरणीय प्रिन्सिपलज्यूले यो कुराको महसुस पनि गराउनु भएको, तपाईँहरूले भेट्दाखेरि सोध्नु भए पनि हुन्छ। अनि यो चाहिँ एउटा शोभा हो, यो एउटा आशिषको कुरा हो। अनि मानिसहरूले चाहिँ यो इस्लाम धर्म मान्नेहरूले चाहिँ त्यो कुरालाई एकदमै रेस्पेक्ट गर्ने गर्दछ। र जवानहरूको चाहिँ, तपाईँ जवान हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्न, तपाईँ काम गर्न सक्नुहुन्न भने के हुन्छ त? मानिसहरूले धेरै कुराहरूमा तपाईँसँग सँगै रहन रुचाउँदैन। त्यस कारणले गर्दा तपाईँ एउटा स्त्रीको लागि परमेश्वरको भय सबभन्दा ठुलो कुरा हो भने बाइबल अनुसार एउटा जवान मानिसको लागि उसको बल र बुद्धिहरू चाहिँ सबैभन्दा ठुलो कुरा हो है। यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दा हामी जोडीमा बाँच्नेहरूले यो कुरालाई बुझिराख्नु पर्यो। त्यही बमोजिम जवान मानिसहरूलाई पनि आत्मसंयम हुनलाई अर्ती दिनु। तीतसले के भन्छ, हामी चाहिँ आत्मसंयमी हुन चाहिँ एकदमै जरुरी छ। यो चाहिँ कसलाई लेखिएको छ? जवान मानिसहरूलाई भनेको छ नि त। जवान मानिसहरू चाहिँ आत्मसंयमी नहुने रहेछ भन्ने कुरा बुझ्नुहोस्। तर हामी हुनुपर्ने हुन्छ। र मण्डलीको भाइ बहिनीलाई, जवानहरूलाई हामीले यो कुरामा सिकाउनै पर्छ। अब यहाँनिर यसो लेखिएको छ, झ्यालबाट पस्नु हुँदैन भनेको छ है। अब हामी हेरौँ, झ्यालबाट पस्नु हुँदैन भन्ने चाहिँ के रहेछ त? झ्यालबाट पस्न खोज्ने चाहिँ हामीलाई थाहा छ, चोर हो त्यो है। बाइबलले के भन्छ त? चोर भनेर शब्द दिएको छ। घरभित्र पस्ने बाटो, एउटा बाटो चाहिँ झ्याल होइन, त्यो चाहिँ ढोका हो। अनि झ्यालबाट पस्नु भनेको चाहिँ बाइबल निषेधित माध्यमबाट वैवाहिक जीवनमा पस्नु अथवा यौन सम्बन्ध गर्नु हो। झ्यालबाट भित्र पस्ने व्यक्ति गलत बाटोबाट भित्र पस्दछ। थाहै छ, गलत कामले सधैँ गलत परिणाम ल्याउँछ। बाइबल भन्छ, धोकामा नपर, परमप्रभुको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। परमेश्वरले दिनुभएको नियम, बाइबलको मापदण्ड, मण्डलीको नीति अनि नियम अनुसार विवाह नगर्ने व्यक्तिलाई चाहिँ झ्यालबाट पसेको भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। किनकि ढोकाबाट पस्नका लागि चाहिँ सम्पूर्ण नियमहरू पालना गरेको, बाइबलले निषेध गरेको ठाउँबाट नहिँडेको मानिस चाहिँ ढोकाबाट पसेको भन्ने कुरो हुन्छ। अनि यसलाई कसरी लिनु, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। बाइबल भन्दछ, परमेश्वर तिमीहरूको पक्षमा हुनुहुन्छ। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध चाहिँ को छ? छैन नि, होइन? त्यसो भने हामी बाइबल सहमत भएर विवाह गर्न खोज्नु पर्यो। उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्टलाई बाँकी नराखी हामी सबैको निम्ति दिनुभयो भने के उहाँले हामीलाई अरू सबै थोक उहाँको साथमा दिनुहुने छैन र? के तपाईँको आवश्यकता येशू ख्रीष्ट भन्दा ठुलो छ र है? के तपाईँले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नुभयो भने अरू चाहिने कुरा सित्तैमा पाउनुहुने छैन र? यदि परमेश्वरले तपाईँलाई सुहाउँदो जोडी दिन्छु भन्नुभएको छ भने किन झ्यालबाट पसेर तपाईँको नाम र थर पछाडि एउटा थप उपाधि चोर थप्नुहुन्छ, होइन? परमेश्वरले दिन्छु भन्नुभएको छ त, परमेश्वरले तपाईँको लागि छुटाउनु भएको छ त, तपाईँ किन अन्यत्र बाटो खोजेर तपाईँ हिँड्नुहुन्छ? त्यसलाई त के हो त, यो चाहिँ चोर जस्तो भयो भनेर चाहिँ फलाना फलाना नामको पछाडि चोर फलाना भनेर राख्दाखेरि त नराम्रो भयो नि, होइन? त्यस कारणले गर्दाखेरि यो नथप्नको लागि हामी के हो, बाइबलीय नियम बमोजिम मण्डलीको अनुमति अनुसार दुई परिवारको सहमतिमा विवाह गर्नु महत्त्वपूर्ण छ। के तातो भातमा हात हालेपछि पोल्दैन र? तातो भातमा पन्यु हालेर पस्किन पर्छ, सेलाएपछि हातले खान मिल्छ, होइन र? त्यस कारणले गर्दा यो कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो केही पदहरू चाहिँ हामी हेरौँ। यो चाहिँ यहाँ कोही विवाह नभएको हुनुहुन्छ भने उहाँले नै पढिदिनुहोस् न, विशेष गरी दोस्रो कोरिन्थी 6 को 14 र 15। विवाह नगर्नु भएको कोही छ? नगर्नु भएकोले नै पढिदिनुहोस् न ल यो। सबै विवाहित हुनुहुन्छ यहाँ सबैजना?
दोस्रो कोरिन्थी 6 को 14 भन्नुभयो सर?
14 र 15 हो।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अँध्यारोमा उज्यालोको के सहभागिता? ख्रीष्टको बेबियालसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? आमेन।
यो याद गर्नुहोस् त, हामी विवाह गर्दा ख्याल गर्नुपर्ने कुरा, हामी जिउँदा ख्याल गर्नुपर्ने कुरा, यो तपाईँको लागि पनि हो, हाम्रो यहाँ जतिजना विवाहित हुनुहुन्छ उहाँहरूको भाइ बहिनीको लागि, छोराछोरीको लागि, मण्डलीको जवानको लागि। विश्वास गर्ने र नगर्नेको कुनै पनि समानता छैन है। अनि त्यस कारणले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने, हाम्रो नानी बाबुहरू कुन मार्गमा हिँड्दैछ, कस्तो व्यक्तिसँग सम्बन्ध गर्दैछ, एकदमै ख्याल गर्नुपर्छ। यो बाइबलीय न्यायसङ्गत कुरा चाहिँ के हो भन्नुपर्दाखेरि हामी दुई विवाह गर्नको लागि यदि कोही छ भने चाहिँ के हुनु पर्यो? दुवैजनाले विश्वास गरेको चाहिन्छ। नभएदेखि चाहिँ यो ढोकाबाट छिर्ने मान्छे होइन, बुझ्नुहोस्, यो झ्यालबाट आएको मान्छे हो भनेर। अर्थात् तपाईँ ढोकाबाट छिर्न खोज्नु भएको होइन, तपाईँ झ्यालबाट हिँड्न खोजिराख्नु भएको छ है। झ्यालबाट बाहिर निस्केपछि चोर चोर भनेर मान्छे कराउँछन् नि, होइन? अनि त्यस्तो घटना तपाईँको जीवनमा, तपाईँहरूको जवानको बिचमा, अनि हामी मण्डलीहरूको बिचमा त्यस्तो घट्न सक्छ। अनि त्यसको परिणाम पनि त्यस्तै हुन्छ। व्यभिचारबाट जन्मेको मान्छे परमप्रभुको साथमा पस्नु हुँदैन, सभामा पस्नु हुँदैन भन्छ। त्यसको 10 पुस्तासम्म कोही पनि परमप्रभुको सभामा पस्न पाउने छैन। पुराना करारमा हो भने एकदम कडा नियम छ। यदि कोही व्यभिचारबाट जन्मेको छ भने एक पुस्ता होइन रे, 10 पुस्तासम्म पनि परमप्रभुको सभामा पस्न मिल्दैन भनेको छ। तिनीहरूसँग बिहेबारी नगर्नु, तिनीहरूका छोराछोरीले तिनीहरूका छोराछोरीका बीच बिहेबारीको सम्बन्धै नराख्नु, किनकि तिनीहरूले तिमीहरूका छोराछोरीलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नाश पार्नुहुनेछ। व्यवस्था 7 को 3 देखि 4 मा पनि यो कुरा एकदमै प्रष्ट छ। व्यवस्था 7 को 3 देखि 4 मा के छ त? ती व्यक्तिहरूसँग सङ्गतै नगर्नु, विवाहबारी नगर्नु। किन नगर्नु भन्नुपर्दा उसले मलाई आराधना गरेको छैन, मलाई पुजेको छैन, परमप्रभुको भनाइ हो यो। मलाई आराधना गरेको छैन, मलाई पुजेको छैन। जब उसले विवाह गर्छ, अब उसले फलानुले जुन व्यक्तिले अन्य देवताहरूलाई पूजा गर्छ, अब त यी तिमीहरूको छोराछोरीले पनि त्यसरी नै अरू अन्य देवी देवताको पूजा गर्छ भनेर चाहिँ यहाँ लेखिएको छ। ख्याल गर्नु पर्यो, तपाईँको नानी अन्य देवी परमप्रभुको आराधना गर्न छोडेर अरू चिजको आराधना गर्दा कस्तो हुन्छ? त्यस कारणले यो कुरामा मण्डलीले ख्याल गर्नुपर्छ, हामी अभिभावकहरूले ख्याल गर्नुपर्छ। परमप्रभुको पुस्तकमा खोजी पढ है, यिनमा एउटै पनि हराउने छैन, कसैले आफ्नो जोडीको अभाव हुँदैन। यो यशैया 34 को 16 मा छ। त्यस कारणले तपाईँले मनन गर्नुहोस्, जीवनयापन गर्नुहोस्, यशैया 34 को 16 लाई अध्ययन गर्नुहोस् अनि यति कुरा ख्याल गर्नुहोस्, तपाईँको जवानलाई यो कुरा सधैँ बताइराख्नुहोस् ताकि उनीहरू झ्यालबाट नछिरोस्, ढोकैबाट जान सकोस्। उनीहरू ला अब मेरो विवाह पो नहुने भनेर टेन्सन लिएर डिप्रेसनमा नजाओस्, होइन? उनीहरू एन्जाइटी नहोस्, उनीहरूलाई के होस् त, उनीहरूसँग आशा होस्, उत्साह होस् कि परमप्रभुले मेरो लागि जोडी बनाउनु भएको छ, किनकि वचन सत्य छ, वचनमा लेखिएको छ, कसैलाई जोडीको अभाव हुन्छ। यो कुराको इन्करेज गरिराख्नुहोस्। जब जवान अवस्थामा मानिसहरू धेरै कुरामा यही कुराको सोचमा परिराखेको हुन्छ, त्यस कारणले यो कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। बाइबलका केही उदाहरणहरूबाट सिक्नुपर्ने केही पाठहरू पनि छन् है। बाइबलका व्यक्तिहरूले कसरी विवाह गरे त हेरौँ, उनीहरूले परमेश्वरको प्रतिज्ञालाई कसरी आफ्नो बनाए, उनीहरूले विवाह सम्बन्धमा के कस्ता गल्तीहरू गरे, ती सबै कुराहरूको हामीले मूल्याङ्कन गऱ्यौँ भने त्यहाँबाट एउटा पाठ सिक्न सक्छौँ र त्यसलाई जीवनमा कार्यान्वयन गरेमा प्रशस्त आशिष पनि पाउन सक्छ। अब हेरौँ, अब्राहमलाई हेरौँ। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरको सबैभन्दा पुरानो र सबै कुराहरूमा अख्तियार गर्ने नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख र म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँमा कनानीको स्त्रीहरू छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरो कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि स्वास्नी ल्याउनु। बुझ्नुभयो कस्तो रहेछ त त्यहाँनिर, कस्तो किसिमको नल्याउनु, कस्तो किसिमको चाहिँ ल्याउनु भनेर त्यहाँ लेखेको छ। उसले के भनेको छ, आफ्नो कुटुम्बबाट, कनानीहरूबाट होइन, मेरो कुटुम्बबाट चाहिँ लिएर आउनु भनेको छ। त्यो छान्ने तरिका के। अब हामीले पनि के गर्नु पर्यो, कसैलाई भन्दैछ भनेदेखि प्रभुलाई विश्वास गरेको ल्याउनु, प्रभुलाई विश्वास नगरेको होइन भन्न चाहिँ सक्नु पर्यो है। त्यति भन्ने आँट चाहिँ तपाईँ हामीमा हुनुपर्ने हुन्छ। अब्राहमले जसै गरे अनि उसको नोकरले पनि के गरे त? त्यसरी नै अब्राहमको लागि निम्ति स्वास्नी खोजिदिएको रेबेका ल्याइदिएको हामी देख्न सक्छौँ। यस खण्डबाट तपाईँलाई केही प्रश्नहरू। अब्राहमले आफ्नो नोकरलाई तिघ्रामाथि हात राखेर प्रतिज्ञा गर्न लगाए, के तपाईँले पनि आफू अथवा आफ्ना छोराछोरीहरू शरीर र विवाह दुवैलाई अन्य जातिहरूसँग विवाह गर्न दिने छैन भन्ने प्रतिज्ञा गर्नुहुन्छ? अनि बुझ्नुभयो त? अन्य जातिसँग तपाईँ हामी यहाँ क्लासमा भएकोहरूलाई एउटा प्रश्न चाहिँ के छ भने, हाम्रो छोराछोरीलाई पनि अब्राहमले जस्तै अरूसँग विवाह नगर्नु है भनेर प्रतिज्ञा गर्न लाउनुहुन्छ त भन्ने कुरा आएको छ। अब त्यो तपाईँ हाम्रो व्यक्तिगत जीवनमा लागू हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। के तपाईँले हृदयदेखि भन्न सक्नुहुन्छ, म मेरा घरानाले आफ्नै कुटुम्ब अथवा विश्वासका घरानासँग मात्र विवाह गर्नेछौँ र अरूहरूलाई पनि त्यही सल्लाह दिनेछौँ? अब हामी सक्नुपर्छ त्यो। हामीले के सक्नु पर्यो? हाम्रो घर घरानाले पनि विश्वासकै घरानामा बिहा गर्नु पर्यो, अरूहरूलाई पनि हामी त्यही सल्लाह दिनुपर्ने हुन्छ। त्यो दिएन भने समस्या छ है। त्यो नोकरले अब्राहमसँग गरेको प्रतिज्ञा अनुसार इसहाकको विवाह एउटा विश्वासीसँग अर्थात् कुटुम्बसँग गरिदियो। के तपाईँ पनि आफ्नो प्रतिज्ञामा विश्वासयोग्य रहिरहनुहुनेछ? यो चाहिँ तपाईँ हामीलाई प्रश्नवाचक चिन्ह छ। आज मैले तपाईँहरूलाई बताउन खोजेको कुरा यो नै हो। हाम्रो खोज के छ, हाम्रो सोच के छ, हाम्रो विचार के छ, तर परमेश्वरको सोच अनि परमेश्वरको विचार र वचनको प्रतिज्ञा के छ, त्यो बुझ्न जरुरी छ। हामी आफ्नो सोच र विचारलाई नचलाऔँ, परमप्रभुको वचनको मापदण्डमा हामी हिँडौँ। परमेश्वरले त्यसमै आशिष दिनुहुन्छ। मानिसले धेरै कुराहरू सोच्छन्, विचार गर्छन्। बाइबलले यसो भन्छ, मानिसले धेरै आफ्नो हृदयमा धेरै योजनाहरू बनाउँछ, तर पुरा चाहिँ परमप्रभुको योजना हुन्छ भन्छ। त्यस कारणले परमप्रभुको योजनातिर चाहिँ हामी लम्किनु पर्ने चाहिँ हामी देख्न सक्छौँ। अनि आजको लागि अन्तिम, इसहाक र याकुबको विषयमा परमेश्वरको प्रतिज्ञा अनुसार अब्राहमले वृद्ध उमेरमा प्राप्त गरेका पुत्र इसहाक हुन्। इसहाकले आफ्नो विवाह आफ्नै कुटुम्बकी छोरीसँग गरे। आफ्नो क्रिस्चियन जीवनमा परमेश्वरको प्रतिज्ञा पुस्तौँ पुस्तासम्म रहिरहन हरेक क्रिस्चियनहरूले प्रतिज्ञाकै सन्तान अर्थात् विश्वासीसँग मात्रै विवाह करार बाँध्नु पर्दछ। विवाह धार्मिकता आफ्ना सन्तानहरूमा सर्दछ, जुन कुरा 2 तिमोथी 1:5 मा यसरी लेखिएको छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिलो तिम्रो बज्यै लोइसमा थियो र तिम्री आमा युनिसमा थिए, अनि मलाई निश्चय छ त्यो विवाह तिमीमा पनि रहेको छ र त्यो विश्वास तिमीमा पनि रहेको छ। ठिक यही कुरा अब्राहमबाट इसहाक र याकुबबाट, इसहाकबाट अनि याकुबबाट सरेको पाइन्छ। जस्तै तिमोथीलाई पावलले भन्छ, उसको बज्यैदेखिको विश्वासको कुराको प्रशंसा गरिएको छ। अनि हामी पनि यही भन्छौँ कि तपाईँ हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा पनि यस्तो घटना होस्, तिम्रो बाजे जस्तो, तिम्रो बज्यै, तिम्रो आमा, तिम्रो बुवा एउटा यस्तो आशिषित कुराहरू सुन्न पाए भने, ए तिम्रो बुवा त यस्तो थियो, तिम्रो बाजे यस्तो थियो भन्ने कुरा होइन। अहिलेको जमाना छ नि होइन, एकदेखि दुई विवाह गर्ने भन्छ, मेरो बाजेको त तिनवटा थियो अरे, मेरो हजुरआमाको चारवटा थियो अरे भन्छ नि होइन। त्यसरी विवाह गर्नु होइन, परमप्रभुले तपाईँलाई एउटै मात्रै राखिदिनु भएको छ। यो कुरा बुझ्न हामीलाई जरुरी छ। तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिएर यसो भनेर आज्ञा गरे, मैले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पद्दनराममा तेरी आमाका बाबु बतुएलको घरमा एउटा, त्यहीँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटालाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ जातिहरूका एक समुदाय होस्। परमप्रभु परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाएको आशिष दिउन्। तपाईँले हेर्नुभयो भने उनीहरूले बाइबलको नियमहरू पुरा गरेको छ। इसहाकले अनि याकुबले, उनीहरूले सबैले उनीहरूले आफ्नो घरानाबाट विवाह गरेको छ। अनि तपाईँ र मेरो घराना भनेको चाहिँ विश्वासको घराना हो। बुझ्दै हुनुहुन्छ? हामीले पनि विश्वासको घरानाबाट विवाह गर्नुपर्छ। यहाँ तपाईँले अब्राहम, इसहाक, याकुब, यस्तै गरी पछाडि तपाईँले हेर्दै गर्नुभयो भने के लेखिएको छ? अब्राहमको परमेश्वर इसहाकसँग हुनुभयो, इसहाकको परमेश्वर याकुबसँग हुनुभयो, त्यस पछाडि योसेफसँग हुनुभयो। किन हुनुभयो भन्नुपर्दा उनीहरूको विश्वासको घराना असल रहेको कारणले।
आज तपाईँसँग रहनुभएको परमेश्वर तपाईँको नानीहरूसँग हुनलाई, तपाईँको नाति पनातिहरूसँग हुनको लागि के गर्नु पर्यो? तपाईँ र हाम्रो विश्वासको लेभल, विश्वासको जरा चाहिँ एउटै हुनु पर्यो। जसरी के होस् त, यहाँ लेखिएको जस्तै, जस्तै अब्राहमलाई आशिष दिनुभयो, त्यो तिमीमा होस्, जस्तै इसहाकलाई आशिष दिनुभयो, त्यसले तिमीलाई पनि दियोस्। यस्तो चाहिँ तपाईँ हाम्रो जीवनमा हुन एकदमै जरुरी छ। हुन्छ, परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको क्लासबाट तपाईँ हामीलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्। हुन्छ, यो क्लासबाट हामीले धेरै कुरा सिकेका छौँ, म यो विश्वास गर्दछु। अनि यो समयमा हामी अन्तिममा आएका छौँ। यहाँहरूमध्ये एकजना हाम्रो सागरजीले प्रार्थना गरिदिनुहोस् ल, अन्तिम प्रार्थना।
सबैलाई जय मसीह। प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछु। यो सुन्दर बिहान दिन आज तपाईँ परमेश्वरको बहुमूल्य वचनबाट हामी धेरै कुराहरू सिक्न पाएका छौँ। अनि साथै जो जति विवाहित हुनुहुन्छ उहाँहरूलाई कसरी अनि साथै जीवनयापन गर्नुपर्ने, जो जति विवाह हुन बाँकी भएकाहरू उनीहरूले चाहिँ कसरी असल जीवनसाथी रोज्नुपर्ने कुरा हो, जिउनुपर्ने कुरा हो भनेर जुन साँच्चै वचनको माध्यममा भइकन जुन टिचरले हाम्रो निम्ति सिकाउनु भएको छ, अनि साँच्चै उहाँको जीवनमा धेरै आशका कुराहरू हुन सकेको होस्। अनि साँच्चै सिकाइमा, वचन पढाइमा, उहाँको हरेक कुरा क्षेत्रमा तपाईँ परमेश्वरको हात र निगाह राखिदिनुहोस् म बिन्ती प्रार्थना गर्दछु। आगामी दिनहरूमा पनि असल प्रकारले सिक्नको निम्ति हामी हरेक विद्यार्थीहरूलाई आफ्नो ठाउँबाट अनि साँच्चै नै सही प्रकारले ठिक समयमा सहभागी हुन अनि हरेकको कामकाजमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि बिन्ती प्रार्थना गर्दछु। अब हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। तपाईँ परमेश्वरको पवित्र आत्माले हामी सबैलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। सबै बिन्ती प्रार्थना नासरत येशू ख्रीष्टको नाम, आमेन।
आमेन, आमेन।
सबैलाई जय मसीह।
सबैलाई जय मसीह। धन्यवाद।
जय मसीह।
जय मसीह सबैजनालाई।